सो गाइस, आज चाहिँ हाम्रो घरमा रुप्पी उडेर आएको थियो हैन, अनि मैले चाहिँ समाएको चाहिँ देख्न सक्नुहुनेछ। यो पुरै उड्न खोजिरहेछ, तर यसलाई लागिरहेको होला, अब यसलाई मलाई मार्छ, म शिकार भयो भनेर नाटक गरिरहेछ मरेको, देख्न सक्नुहुनेछ। तर म यसलाई छोड्छु, तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले अहिले पक्रेर हातमा राखिरहेको छु, देख्न सक्नुहुनेछ। यसको साथीहरूले पुरै यो खेदाइरहेछ क्या, मतलब खोजिरहेको छ यसलाई, देख्न सक्नुहुनेछ। यस्तो तरिकाले आएर पक्रेको छु हाम्रो घरमा रुप्पी है त गाइस। यो बोल्छ अरे गाइस, पहिला पहिलाको जमानामा यो रुप्पीहरूलाई पनि बोल्न सिकाइन्थ्यो अरे, बोल्थ्यो अरे। यसको मुटु हेर्नु न, धक धक गरेर पड्किनै आँटेको जस्तो, पुरै डराएर क्या आ आ गर्दै यो बोल्छ अरे क्या गाइस। पहिलाको जमानामा बोल्थ्यो अरे, पुरै सुगा जस्तै बोल्थ्यो अरे। तर म यसलाई अब छोडिदिन गइरहेको छु। आफ्नो यसले जिन्दगी आजादसँगले उडोस्, जियोस्, शुभ रहोस्, सही हो। नडरा नडरा, छोडिदिन्छु। उड सर जा, त्यहाँ गएर बस गाइस। ल यस्तो भएर तपाईँहरू पनि जनावरहरूलाई कैद गरेर होइन, त्यसलाई स्वतन्त्र के भन्छ त्यसलाई खुल्ला आकाशमा छोडिदिनुपर्छ। See you guys.